हेलो नमस्कार। आज फेरि तपाईहरुको माझ एउटा भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा पनि तपाईहरुलाई मोबाइल सफ्टवेयर सम्बन्धी एउटा भिडियो लिएर आइसकेको छु तपाईहरुको माझ। र सर्वप्रथम म के आग्रह गर्न चाहन्छु भने यो मेरो च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यहाँ भिडियोको मुनि तपाई रातो बटन देख्न सक्नुहुन्छ, त्यो रातो बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यसरी सब्सक्राइब गर्नुभएको खण्डमा मैले प्रत्येकचोटि अपलोड गरेको भिडियो तपाईहरुको नोटिफिकेसन मार्फत सजिलै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सब्सक्राइब मात्रै होइन, त्यहाँ बेलको आइकन पनि देख्नुहुन्छ, त्यसलाई पनि क्लिक गर्नु नबिर्सिनु होला है त। ल र आजको लागि भिडियो सुरु गरौँ। र आजको भिडियोमा तपाई आफ्नो मोबाइलमा प्र्याङ्क गर्नको लागि चाहिँ कसरी अब तपाईको साथीले अथवा तपाईको आफ्नो आफन्तजनले कल गर्दा तपाईको आइकन कस्तो देखियोस् यहाँ तपाई देख्न सक्नुहुन्छ। ल तपाईको साथीले तपाईलाई कल गर्दाखेरि यस्तो देखिनको लागि चाहिँ एउटा कसरी चाहिँ यस्तो कल देखाउन सक्नुहुन्छ। जस्तै अब एउटा यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 0 1 देखि चाहिँ भिडियो कल आएको छ। मानिलिउँ यो तपाईको आफन्तको नम्बर हो। तपाईले आफ्नो साथीहरूले कल गर्दाखेरि तपाईको मोबाइल स्क्रिनमा यस्तो देखिनेछ। सो तपाईले यहाँ क्लिक गरेर चेन्ज गर्न सक्नुहुन्छ, रोजको, यहाँ तल लभको हैन, यही लभको यसरी देख्न सक्नुहुन्छ। र यस्तो देखिने गरी चाहिँ अब आफ्नो मोबाइललाई यस्तो देखिने गरी पार्नको लागि चाहिँ कुन सफ्टवेयर चाहियो त भन्दाखेरि तपाईहरुलाई म सर्वप्रथम आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा क्लिक गर्नुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ माथि सर्च बार त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ लेख्नुहोस् POWER power light, यस्तो आइकन देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नुहोस् र यस्तो आइकन देख्न सक्नुहुन्छ, power light and flashing with lit reminder light भनेको छ। यसलाई भनेको तपाईले 5 मिलियनले चाहिँ यसलाई डाउनलोड गरिसकेको छ र यसको रेटिङ भनेको 4.4 रहेको छ। यसको लागि तपाईले अधिक जानकारीको लागि यसको तल रिड मोडमा क्लिक गरेर यो एपको बारेमा तपाईले पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। यदि तपाईलाई यो एप राम्रो लाग्यो, यो कमेन्टहरू हुन्छ हैन, यहाँ यसको यो एपबारे डिटेल यहाँ पढिसकेपछि तपाईलाई मन पर्यो भने चाहिँ यसलाई डाउनलोड गरेर तपाईले आफ्नो मोबाइलमा सेभ गर्न सक्नुहुन्छ। र मैले चाहिँ यसलाई अलरेडी डाउनलोड गरिसकेको छु। यहाँ भनेको तपाईलाई इन्स्टल गरिसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ, इन्स्टल यता देख्न सक्नुहुन्छ, ओपन भन्ने अप्सन पाउन सक्नुहुन्छ। यहाँ मैले भनेको अपडेट भनेर देखाएको छ, किनभने यो म एक दुई दिन अगाडि नै यसलाई डाउनलोड गरेको थिएँ, त्यसकारण चाहिँ यहाँ नयाँ फिचर सायद आएको होला, त्यही भएर यहाँ अपडेट देखाइरहेको छ। म यसलाई अपडेट गर्दिनँ, एकैचोटि म यसलाई एपमा जान चाहन्छु। र एपमा गई यसलाई आफ्नो होम पेजमा आउनुहोस् र अघि तपाईँले डाउनलोड गर्नुभएको आइकन यस्तो देखिनेछ, यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो आउँछ डाइरेक्टली। र यहाँ भनेको आफ्नो चोइस अनुसार तपाईँले यिनीहरूलाई आइकनहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। किसको भयो, रोज, अब यहाँ क्रिसमस जस्तै अब लाइटहरू भयो हैन, एवं रूपले यहाँ तल स्क्रोल गरेर पनि तपाईँ देख्न सक्नुहुन्छ, यो पान्डाको भयो हैन, पान्डा प्लस लाइट रहेको छ।
यसरी सारेर यहाँ धेरै धेरै प्रकारको आइकनहरू देख्न सक्नुहुन्छ, लाइटहरू। यो रोजको भयो, अब यो यहाँ यस्तो खालको लाइट भयो हैन। यहाँ ब्लम रहेको छ, यसमा ब्लम यस्तो प्रकारको पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ। नन लाइट रहेको छ र देखिहाल्नुभयो। म इक्जाम्पलको लागि म यहाँ तपाईँलाई कल गरेर पनि देखाउन सक्छु। म अहिले तपाईँहरूलाई कल गर्छु। यहाँ हेरिहाल्नुभयो, यहाँ फोन आइसकेको छ। त अघि मैले यो सेट गरेको छु, यसो देख्न सक्नुहुन्छ हैन। यसलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। म यसलाई काटेँ हैन। यहाँ लभको साइन रहेको छ, यसमा म फेरि तपाईँहरूलाई देखाउँछु। ए ल, तपाईँ देख्न सक्नुभयो, यहाँ लभको साइन यहाँ मैले सेटिङ गरेको थिएँ, यहाँ यस्तो देख्न सक्नुहुन्छ। र अहिले यसलाई म कललाई काट गर्छु। र आशा छ यो भिडियो अवश्य पनि तपाईँलाई मन पर्यो होला। यदि मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।